गृहमन्त्री रमेश लेखकले दैनिक 50 लाख लिएको भन्ने समाचारहरू आइरहँदा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले लेखेका छन्, श्रमदान गर्नेलाई नपत्याउने तर सेटिङ गरेरै दिनको 50 लाख घुस खानेलाई पत्याउनेहरूको देशमा मेरो विचारलाई 100मा कति अङ्क दिनुहुन्छ भनेर यस्तो पोस्ट गर्नुभएको छ। तपाईले हेर्नुहोस् त साथीहरू, अहिले सामाजिक सञ्जालमा आइरहेको छ गृहमन्त्री रमेश लेखकलाई दैनिक 50 लाख रुपैयाँ सहसचिवले पुर्याएको भन्ने समाचार आइरहँदाखेरि अहिले सामाजिक सञ्जालमा खैला भैला भइरहेको छ र नेपालको संसदमा ठूलो खैला भैला भइरहेको छ। साथीहरू, नेपालमा भ्रष्टाचारको केस दैनिक रूपमा आइरहेको छ। कहिले कहाँनेर यति करोड यति अर्ब भ्रष्टाचार भएको, आर्थिक अनियमितता भएको भन्ने कुराहरू आउँछ। कहिले कुन काण्डमा यति अरब खाएको फलानाले भन्ने कुराहरू आइरहन्छ। फलाना नेताले यति करोड, फलाना कर्मचारीले यति करोड यति अर्ब खाएको भन्ने कुराहरू आइरहन्छ। नेपालमा चर्चित काण्डहरू रहेको छ साथीहरू। पोखरा क्षेत्रीय विमानस्थलको कुरा गर्नुपर्दा, गिरिबन्धुको कुरा गर्नुपर्दा, एनसेल घोटालाको कुरा गर्नुपर्दा, वाइबडी काण्डको कुरा गर्नुपर्दा लगायत विभिन्न किसिमको चाहिँ काण्डै काण्ड नेपालमा आइरहन्छ। त्यो पनि भ्रष्टाचारको काण्ड। साथीहरू, नेपालीलाई काण्ड हेर्ने बानी भइसकेको छ। कहिले बलात्कारको केस, कहिले हत्याको केस, कहिले के को केस, यस्तै यस्तै कुराहरू छ साथीहरू नेपालको सामाजिक सञ्जालमा। र आज मेयर हर्क साम्पाङले पनि फेरि रमेश लेखकलाई दनक दिएका छन्। साथीहरू, रमेश लेखकलाई दरै दनक दिएका छन् गृहमन्त्रीलाई। हेर्नुहोस् है साथीहरू, बेला बखतमा मेयर हर्क साम्पाङले जसलाई पनि हानिरहेका हुन्छन् कि रमेश लेखक मात्रै होइन कि प्रचण्ड, रेणु दाहाल लगायतका व्यक्तिहरू, रामप्रसाद रिजाल, महेश बस्नेत जस्ता व्यक्तिहरूलाई पनि झटारो हानिरहेका हुन्छन् मेयर हर्क साम्पाङले। र आज फेरि गृहमन्त्री हर्क साम्पाङको फन्दामा परेका छन्। श्रमदान गर्नेलाई नपत्याउने तर सेटिङ गरेरै दैनिक 50 लाख घुस खानेलाई पत्याउनेहरूको देशमा मेरो विचारलाई 100मा कति अङ्क दिनुहुन्छ भनेर जनतासँग प्रश्न गरिरहेका छन्। एउटै कुरा के छ भने हर्क साम्पाङले कसैलाई टेर्दैनन्, कसैले भनेको मान्दैनन् भन्छ, तर जनताले भनेको चाहिँ उहाँले मान्नुहुन्छ भन्ने कुरो आइरहेको छ सामाजिक सञ्जालमा। तपाईँले हेर्नुहुन्छ विभिन्न इन्टरभ्यूमा पनि जनताले भनेको चाहिँ म पत्याउँछु, मान्छु भनेर उहाँले भनिराख्नु भएको छ। र आज फेरि त्यही सन्दर्भलाई लिएर जनतालाई बीचमा ल्याउनु भएको छ है। अब मलाई कति अङ्क दिनुहुन्छ भनेर जनतालाई सोध्नु भएको छ साथीहरू। र अब यहाँ जनताले पनि यति छोटो समयमा यति धेरै कमेन्टहरू गरिराख्नु भएको छ कि अब के भनौँ, कुरै नगरौँ होइन। पोस्ट भएको एक घण्टामा 5000 लाइक पुगिसकेको छ। 1000 जनाले त पोस्टमा कमेन्टै गरिसक्नु भएको छ साथीहरू। तसर्थ आज यो पोस्टमा जल्दो बल्दो विषयमा कसले कस्तो किसिमको चाहिँ कमेन्ट गरेका छन्, कस्तो किसिमको प्रतिक्रिया दिइरहेका छन्, त्यो प्रतिक्रिया के रहेको छ त्यो तपाईलाई म जानकारी गराउनेछु। त्यस पछाडि साथीहरू, तपाईलाई के लाग्छ यो विषयमा? नेपालका गृहमन्त्रीले रमेश लेखकले दैनिक 50 लाख घुस खाएको कुरा उहाँले लेख्नु भएको छ र समाचारमा पनि सहसचिवले दैनिक रूपमा 50 लाख रुपैयाँ चाहिँ उहाँलाई बुझाउनु परेको भन्ने कुरा रहेको छ। त्यो हिसाबमा चाहिँ तपाईँको धारणा के छ, त्यो कुरामा के छ त साथीहरू, तपाईँको विचार त्यो पनि लेख्नुहोला। र चाहिँ च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह गर्दै म भिडियोको विषयतर्फ लाग्छु। साथीहरू, भिडियोको विषय रहेको छ श्रमदान गर्नेलाई नपत्याउने तर सेटिङ गरेर दैनिक 50 लाख घुस खानेहरूलाई पत्याउनेहरूको देशमा मेरो विचारलाई 100मा कति अङ्क दिनुहुन्छ भन्ने हर्कको प्रश्न रहेको छ, हर्क साम्पाङको प्रश्न। नवीन परियारले लेख्नुहुन्छ, यो भिजिट भिसा प्रकरण होइन, मानव तस्करी हो। आफ्नै छोराछोरीलाई अन्जान ठाउँमा बिना कुनै श्रम अधिकार संरक्षण पठाउने, त्यो मूल्य तोकेर किन्ने विदेशीहरू र त्यस्तो विषयमा रोक्नुको सट्टा आफ्ना लागि भाग खोज्ने तपाईहरूलाई त नर्कमा पनि प्राप्त हुन्न होला। माथिको आशीर्वाद नभई यो सम्भव हुँदैन भन्ने अनुसन्धान अधिकृतको कुरा छ। सहसचिवलाई माथिको आशीर्वाद कसको हो भनेर चाहिँ यहाँनिर तपाईले सुमना श्रेष्ठले लेख्नु भएको कुरालाई मेन्सन गर्दै नवीन परियारले यो कुरालाई यहाँनिर मेन्सन गर्नुभएको छ। यस्तै गरेर तीर्थराज पराजुली लेख्नुहुन्छ, तपाईलाई गाह्रो छ हर्कजी भनेर लेख्नु भएको छ। जितेन बान्तावा राई लेख्नुहुन्छ, 100,000% मेरो तर्फबाट भनेर लेख्नु भएको छ।
समीर तामाङ डिस्ट्रिक्ट चेन्ज भन्ने आइडीबाट प्रधानमन्त्री राष्ट्रपति यो सबै संसदीय व्यवस्थामा जति पनि भ्रष्टहरूलाई चुन्ने संसदहरूले व्यवस्था भएसम्म यस्ता दलालहरू आइ नै रहन्छन्। हामीले यसको अन्त्य गर्नका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी ल्याउनै पर्छ अनि मात्र देशमा सुशासनको माहौल बन्छ भनेर समीर तामाङ डिस्ट्रिक्ट चेन्ज भन्ने आइडीबाट यस्तो किसिमको कमेन्ट आएको छ साथीहरू। तर अहिले तत्कालीन नेपालको संविधानले पनि कार्यकारी राष्ट्रपति अथवा कार्यकारी प्रधानमन्त्रीको प्रत्यक्ष रूपमा चाहिँ व्यवस्था छैन, संसदीय व्यवस्था छ साथीहरू। त्यसो हुनाले गर्दाखेरि अहिले तत्काल यो चाहिँ अब सम्भावना छैन होला, अब यसलाई संशोधन गर्नुपर्ने होला, हरेक कुराहरू होला, यसको प्रक्रिया हुन सक्छ साथीहरू। समीर तामाङले भनेको कुरा पनि एक हिसाबले सही हो। बहादुर सिंह सानबा लेख्नुहुन्छ, तपाईँको विचार मार्ग दिशातिर नचलेसम्म हाम्रो देश बन्न एउटा सपना जस्तो मात्र लाग्छ मलाई श्रम पिताज्यू भनेर लेख्नु भएको छ। अम्बिका राईठुलीको 100% भन्नुभएको छ। प्रदीप लेख्नुहुन्छ, मेयरज्यू अब नेपाल आउन पनि मन परेर आयो, यस्ता भ्रष्टाचारीहरूले मन मरेर आयो, यस्ता भ्रष्टाचारीहरूले देशलाई अखडा बनाइसके, हामी जस्ता जनता के गर्नु, नेपाली जनतालाई झुन्डिएर मर्न बाध्य बनाउने यही भ्रष्टाचार सरकार नै हो भनेर प्रदीपले कमेन्ट गर्नुभएको छ साथीहरू। हेर्नुहोस् त साथीहरू, आज मेयर हर्क साम्पाङले गृहमन्त्री रमेश लेखकलाई ठोकेका छन् स्ट्याटस मार्फत र हर्क साम्पाङले ठोकेको घनमाथि अर्को हम्मर हान्नको लागि चाहिँ धेरै यहाँनिर चाहिँ आइरहेका छन् है साथीहरू जनताहरू। हर्क साम्पाङले ठोकेको हम्मरमा घन हान्न धेरै यहाँ जनताहरू आइरहेका छन्। हेर्नुहोस् त साथीहरू। यस्तै गरेर सुभाष कार्कीले एउटा चाहिँ कार्टुन मेन्सन गर्नुभएको छ गृह मन्त्रालय भनेर। आज किन खातामा 25 मात्रै, अर्को 25 खै, हिजो समाचार चुइएछ, आज टालटुल गर्दा 25 त उतै सकियो माननीयज्यू गृहमन्त्री भनेर तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यस्तो किसिमको कार्टुन यहाँनिर मेन्सन गरिएको छ। यस्तै गरेर राम रुङमा हाङ लेख्नुहुन्छ, 100मा 100 दिन्छु लुजा त भनेर लेख्नु भएको छ। सुमन तिमल सिन्हा लेख्नुहुन्छ, 100मा अरू 100 थपेर 200 दिए मेयर साहब भन्नुभएको छ। सिद्धराज भट्ट लेख्नुहुन्छ, तपाईँको विचार र सिद्धान्तले मात्रै देशको समुन्नति हुने हो, प्रमुख कार्यकारी व्यक्ति प्रत्यक्ष निर्वाचनको व्यवस्था हो, होस् देशमा जनताले तपाईँलाई बहुमतले जिताउनेछन् भनेर लेख्नु भएको छ। हेर्नुहोस् त साथीहरू, प्रत्यक्ष कार्यकारी हुनुपर्छ है नेपालमा भन्ने चाहिँ जनताको पनि इच्छा चाहना देखिएको छ। र यदि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपति हुने व्यवस्था भयो भने चाहिँ हर्क साम्पाङलाई बहुमतले जिताउनु पर्छ भन्ने जनताको कमेन्ट आएको छ। मिन बोहरा 100मा 100 मेयर साहब भन्नुभएको छ। भीम तामाङ मोक्तान लेख्नुहुन्छ, हाम्रो मान्छे होइन राम्रो मान्छे ज्यूलाई 100मा 100% दिन्छु मेरो तर्फबाट र त्यो मान्छे राम्रो राम्रो धरानको मेयर हर्क साम्पाङज्यू हुनुहुन्छ, जय हर्क साम्पाङ, जय श्रम अभियान, जय श्रमदाता भनेर भीम तामाङ मोक्तानले लेख्नु भएको छ। हेर्नुहोस् त साथीहरू, हर्क साम्पाङको पोस्टमा कति धेरै दम छ भन्ने कुरा यहाँ देखिरहेको छ कि सबैले चाहिँ 100मा 100, 200, 1000% दिइराख्नु भएको छ, हेर्न सक्नुहुन्छ साथीहरूले। यस्तै गरेर पोलिटिकल एन्ड हट टपिक्स भन्ने आइडीबाट हजुरको विचार नै अब नेपालको विकासलाई चाहिने अपरिहार्य कुरा हो। नेपालको विकास यो बिना सम्भव छैन, तर कटु वास्तविकता चाहिँ के हो भने झोलेहरू धेरै भएको यो समाजमा यो कुरा बुझाउन गाह्रो छ मेयर साहब, हाम्रो साथ रहन्छ, अघि बढ्नुहोला, जय नेपाल, बाख्रा चोरवाला होइन भनेर चाहिँ नि लेख्नु भएको छ। हेर्नुहोस् त साथीहरू, ड्याङ कि ड्याङ कमेन्ट आएको छ। बीपी राई लेख्नुहुन्छ, 100% हजुर कार्यशैलीहरू ठिक छ, सबैले सिको, ठाउँ ठाउँमा फोटो कपी गर्ने युवाहरूले पनि धेरै विकास गर्न थालेका छन्। गाउँ घर टोल बस्तीहरूमा यो सेटिङ गरी घुस खानेहरूको जरैदेखि उखेलेर सक्ने भनेको आजको युवा शक्ति नै हो। जय धराने मेयर हर्क साम्पाङ भनेर मिलेर गरे असम्भव केही छैन भन्ने उहाँको जुन एउटा दिनुभएको छ, शिक्षा पनि दिनुभएको छ, बवाल कमेन्ट गर्नुभएको छ है। सम्पूर्ण कमेन्ट गर्नुहुने साथीहरूलाई एकदमै धन्यवाद छ। अझै म कमेन्टहरू पढिरहेको छु, तपाईँहरूको कमेन्ट यति धेरै मेहनत गरेर लेखिराख्नु भएको छ कि तपाईँहरूको यस्तो मेहनतलाई सम्मान छ साथीहरू। मिनबहादुर बराल लेख्नुहुन्छ, 100मा 100 नै दिनुपर्छ, योजना पार्ने तर कार्यान्वयनमा नल्याउने भएको यही हो, जय हर्कबहादुर भन्नुहुन्छ। जोन समी राई लेख्नुहुन्छ, भ्रष्टाचार गरेर पैसा उठाउने र तर्साउनेलाई मान्ने जनताहरूलाई पनि भेडा भनौँ कि कुकुर भनौँ, खै तपाईँको विचारमा 1000% यति अङ्कको छ भनेर लेख्नु भएको छ। कुलबहादुर लिम्बू लेख्नुहुन्छ, म मेयर साहबको विचारलाई 100%मा 99.99 दिन्छु, भ्रष्टाचारी जबै सबै मुर्दाबाद, हर्कबाद जिन्दाबाद भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू। अमित खड्का लेख्नुहुन्छ, अझै प्रचण्ड र माओवादी बेठिक भन्दै बस्नुहोस् मेयर साहब, एमाले काङ्ग्रेसले सिकाउँछन् तपाईँलाई खास पोलिटिक्स भनेर लेख्नु भएको छ। छिरिङ तामाङ लेख्नुहुन्छ, 100% देश बनाउने तपाईँको विचार र काम ठिक छ भनेर लेख्नु भएको छ। 100मा 200% हजुरलाई मेयर साहबजी भन्नुभएको छ श्रवण यादवले। अमृत राणा मगर लेख्नुहुन्छ, अब सिंह दरबार पस्नु पर्यो मेयरज्यू भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, अहिलेको परिस्थिति के छ साथीहरू, भ्रष्टाचार कम्पिटिसन चलिरहेको छ नेपालमा। हेर्नुहोस् त साथीहरू, फलाना नेताले यति करोड यति अरब खायो, फलानाले यति अरब यति करोड खायो, फलाना योजनामा यति अनियमितता भयो, फलाना काण्डमा यति चाहिँ अनियमितता भयो, भ्रष्टाचार भयो भन्ने कुराहरू आइरहन्छ। साँच्चीकै यो चाहिँ लिगल्ली हो भने, भ्रष्टाचार कम्पिटिसन लिगल्ली हुने हो भने कसले सबैभन्दा धेरै भ्रष्टाचार गरेको होला साथीहरू? यसो विचार गर्नुहोस् त साथीहरू, अहिलेसम्ममा यो देशमा कसले सबैभन्दा बेसी भ्रष्टाचार गरेको होला? एउटा मेसिन यस्तो आओस् कि साथीहरू, त्यो मेसिनले ट्याक्क पत्ता लगाउने हो भनेदेखि चाहिँ कसले सबैभन्दा बेसी भ्रष्टाचार गरेको होला त साथीहरू? यसो विचार गर्नुहोस् त, कति अरब होला कि खरब होला? खरबौँ होला है साथीहरू। अरबौँको त कुराहरू बेला बखत आइरहेकै छ नि होइन। दशौं अर्ब यो चाहिँ भ्रष्टाचार भयो अरे होइन, 14 अरब भ्रष्टाचार भयो अरे, यति चाहिँ नि अरब भ्रष्टाचार भयो अरे भन्ने कुरोहरू आइराखेको छ साथीहरू। तर यसो विचार गर्दाखेरि अहिलेसम्म जोडजाम गर्दाखेरि सबैभन्दा भ्रष्टाचार गर्ने व्यक्तिहरूले कति खर्बसम्म भ्रष्टाचार गरेका होलान्? कर तिर्ने त राज्यलाई कर तिर्ने यो आर्थिक वर्षमा सबैभन्दा टप यो भनेर नाम आउँछ होइन, सबैभन्दा चाहिँ नि कम्पनी यो हो राज्यलाई कर तिर्ने भन्ने कुराहरू आइरहन्छ। यदि भ्रष्टाचार गर्ने सबैभन्दा खुङखार यो हो, सबैभन्दा बढी भ्रष्टाचार गर्ने व्यक्ति यो हो भन्ने कुरो चाहिँ आउने मेसिन भयो भने सबैभन्दा बढी भ्रष्टाचार कसले गरेको ठहरला त साथीहरू? ठ्याक्कै भन्नुहोस् है, ऋषि धमलाले भने जस्तो जनता जान्न चाहन्छ, ठ्याक्कै बताउनुहोस् तपाईँले आजसम्म कति भ्रष्टाचार गर्नुभयो होइन? यस्तो किसिमको हुन सक्छ है साथीहरू। अब हेरौँ, गुप्त गैरे गगन 95% दिन्छु, 5% चाहिँ केपी ओलीको जस्तो अहंकार र घमण्डलाई दिए भनेर लेख्नु भएको छ। रोशन बोहरा लेख्नुहुन्छ, मेयरज्यू नमस्कार, तपाईँलाई धरानमा गरेको काम अनुसार 100% भनेर भन्नुभएको छ। यस्तै गरेर रविन्द्र भण्डारी लेख्नुहुन्छ, 100% मेयर साहब भन्नुभएको छ। दिलीप बुढा मगर लेख्नुहुन्छ, मेरो तर्फबाट 100% दिन चाहन्छु भनेर लेख्नु भएको छ। हेर्नुहोस् त। यस्तै गरेर सरू लिङदेन गुरुङ, तपाईँलाई मेरो तर्फबाट 100मा 100 नै दिन चाहन्छु भनेर चाहिँ नि फेरि सरू गुरुङ लिङदेनले लेख्नु भएको छ है साथीहरू। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, हर्क साम्पाङलाई सबैले 100 100 100 100 full mark full mark full mark लेखिराख्नु भएको छ धेरैले। बिसन हाङमा लिम्बू लेख्नुहुन्छ, 100मा मेयर साहबलाई दिनलाई अङ्क नै पुग्दैन भन्नुभएको छ। प्रोमाइन्डले रैतीहरू पार्टीप्रतिको वफादार हुनुले देश नै दलालको चक्रव्यूहमा फसेको सत्य हो भनेर लेख्नु भएको छ। मेरो तर्फबाट तपाईँलाई दिने अङ्क मिलेन पर्सेन्ट साथै सल्युट पनि मेयरज्यू भनेर भन्नुभएको छ हरिप्रसाद सापकोटाले। उहाँले धेरै नै दिन चाहिराख्नु भएको छ कि 100% भन्दा पनि धेरै दिन चाहिराख्नु भएको छ, अङ्कै भेटिन भनेर भन्नुभएको छ। कुलमान राई लेख्नुहुन्छ, कालुमान राई लेख्नुहुन्छ, यस्तो राष्ट्रघाती अपराधी भ्रष्टहरूलाई उदुरमुन्टो पारेर अकबरेको धुवाँ सुँगाइदिनुपर्छ भनेर भन्नुभएको छ। हेर्नुहोस् साथीहरू, सबैले 100 दिनुभएको छ। अमिन राई, कसैको लुट्नमा जोड, कोही बनाउनमा जोड, सबै सरकारबाट आएको गुण भनेर लेख्नु भएको छ। सिंह दिपेन्द्र लेख्नुहुन्छ, काङ्ग्रेस र एमाले जस्तो सेटिङ गरेर भाग बन्डा गरेर खाने पहिलो नम्बरको दलाल हुन् भनेर लेख्नु भएको छ। यसै गरेर शिव राई चामलिङ लेख्नुहुन्छ, मैले 99 दिन्छु किनकि 100 सबैभन्दा कम हो, दुईवटा 0 0 को कुनै भ्यालु छैन भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, आफ्नो आफ्नो विश्लेषण छ। अब सबैले 100% दिनुभएको कुरा आयो यहाँ। नारायण स्याङ्बो लेख्नुहुन्छ, 100 तर हाम्रो देशमा तलदेखि माथिसम्म फैलिएको भ्रष्टाचार, घुसखोरी, नातावाद, कृपावाद नीति र विभिन्न तह र तबकामा बसेका र नियत खराब हुनेहरूलाई जनताले साथ दिइरहे यस्तै रहिरहन्छ, यसको लागि जनताको चेतना खोल्नुपर्छ भनेर लेख्नु भएको छ। दीपक राई लेख्नुहुन्छ, म चाहिँ जोडेर 200 दिन सक्छु, किनकि संसारमा तपाईँको विचार जस्तो व्यक्तिले वा समूहले मात्र देशको विकास गरेर उदाहरण थुप्रै छन्। I love you mayor साहब भनेर हेर्नुहोस् है, मेयर साहबलाई I love you भन्ने व्यक्ति को हुन् त भन्दाखेरिमा दीपक राई हुन् साथीहरू। मेयर साहबलाई I love you ठोकेका छन् है। KP Oli I love you भन्ने नारा बेला बखतमा लागेको तपाईँले सुन्नुभएको छ, तर आज चाहिँ हर्क साम्पाङ I love you भन्ने नारा लागेको छ। कसरी नारा चेन्ज भयो यो साथीहरू, तपाईँ आफै बताउनु होला है। यस्तै गरेर खिम घरती मगर लेख्नुहुन्छ, 100% दिए किनकि गर्नुहोस् मेयर साहब भनेर लेख्नु भएको छ। जय पराजुली, आउनुहोस् मिलेर जाउँ, देश कंगाल बनाए जति ढोला भयो उति रित्याउने भए भनेर भन्नुभएको छ। दीपक अधिकारी लेख्नुहुन्छ, हर्क साम्पाङ रेभोल्युसन दाजुलाई पत्याएर पछि लागे सित्तैमा ढुङ्गा बोक्नु पर्छ, अरूको पछि लागे सेटिङमै पैसा दिए भएर पनि युरोप जान पाइन्छ भन्छन् लाग्छन्। पुरै दार्शनिक बनेर ठुला गरेर पनि भविष्य सबैले आफ्नो खोज्नु हुनु। देश र अन्य व्यक्तिको लागि सुन्दा नराम्रो लागे पनि हाम्रो भविष्य त युरोपमै बनाउँछन् होला नि भनेर लेख्नु भएको छ है। हेर्नुहोस् है साथीहरू, युरोप जाने के भन्दाखेरि सेटिङ गरेर युरोप जाने साथीहरू, 50 लाख बुझाउने, दैनिक 50 लाख गृहमन्त्रीलाई प्राप्त हुँदा साथीहरू कति भ्रष्टाचार भयो होला, कति कमिसन आयो होला। त्यो 50 लाख त व्यक्तिगत रूपमा त्यति आयो होला साथीहरू, अरूले कति खायो होला भन्ने कुरो पनि चाहिँ यहाँनिर आइरहेको छ है साथीहरू। तर अहिले गृहमन्त्रीको नाम मुछिएको छ, गृहमन्त्रीको नाम आइरहेको छ। अब यो एउटाले सम्भव पक्कै पनि होइन होला, यहाँभित्र कति गिरो होला, कतिजना होलान् भन्ने कुराहरू पनि यहाँनिर प्रश्न आइरहेको छ सामाजिक सञ्जालमा। हेर्नुहोस् त साथीहरू, गृहमन्त्री रमेश लेखकलाई अहिले चुनचुई बनाइरहेका छन् है साथीहरू। सहसचिवले भनेका छन् दैनिक रूपमा 50 लाख चाहिँ बुझाउनु पर्छ, कसलाई भन्दाखेरि गृहमन्त्रीलाई। हेर्नुहोस् है साथीहरू, गृहमन्त्रीले दैनिक 50 लाख कोप्ल्याएको भन्ने कुरो आइरहेको छ। हर्क साम्पाङले ठोकिहालेका छन् यसमा पनि। हेर्नुहोस् है, छेत्री झलक लेख्नुहुन्छ, मेयर साहब तपाईँले आफ्नो काम 100% राम्रो छ, त्यसमा धरानवासी जनताको साथ त्यति नै छ। तपाईँ जस्तै देशैभरका मेयर हुन्थे भने देश कहाँ पुग्थ्यो होला। अब एकपटक सबै जुट्नुहोस्, नयाँ दलसँगै पहिलो लडाई पाखण्डेहरूलाई पार लगाउनुहोस्, त्यसपछि विकासको लडाई लड्नु होला। तपाईँको सत्कर्मको आशा हामी बाहिरी जिल्लावासीले पनि राख्दछौँ, सहयोग पनि 75% जनताबाट हुनेछ भनेर लेख्नु भएको छ। 100मा 100 भन्नुभएको छ दिलीप लामाले। यस्तै गरेर शुक्रराज लिम्बू लेख्नुहुन्छ, अब जागौँ, उठौँ, जुटौँ, सचेत नागरिक, यहाँ देश गरिब जनतालाई लुटिसके, अब त चेत खुलाउँ भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, सबैले जनता सचेत हुनु पर्यो, जनता सचेत भएन भन्ने कुरो गरिराख्नु भएको छ। अब जनता सचेत हुनको लागि के गर्नुपर्ने, कसो गर्नुपर्ने सबै कुराहरू चाहिँ नै अब यहाँनिर कमेन्टमा आइ नै सकेको छ, तपाईँहरूले बुझि नै सक्नु भएको छ। यस्तै गरेर फनिन लिम्बू लेख्नुहुन्छ, अब 84मा पत्ता साफ आएर यी सबै चोरहरूलाई उधुरमुन्टो झुन्ड्याउनु पर्छ गधाहरूलाई भन्नुभएको छ। अनिल बानिया लेख्नुहुन्छ, तपाईँको कार्यशैलीलाई 85% ढुक्कले दिन सकिन्छ, श्रम र विकाससँगै लान सके अझ राम्रो हुनेछ मेयर साहब भन्नुभएको छ। ज्ञानदीप मगर लेख्नुहुन्छ, 100मा 1 पनि घटाउन मानेनन् यो मनले, त्यसैले 100 अङ्क दिए भन्नुभएको छ। पासाङ शेर्पा लेख्नुहुन्छ, भेडो जनता भनेको त्यही हो, आदिवासी जनजाति अनि आफूलाई मूलवासी भन्ने केही हतियारहरू जसले आफ्नै देश लुटेको छ उसलाई एमाले जिन्दाबाद, काङ्ग्रेस जिन्दाबाद भन्दै झोला बनेर यिनीहरूको साइबर सेनाहरू देखेर अचम्म लाग्छ भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, ती चोरहरूलाई मेरो तर्फदेखि 0 अङ्क भनेर भन्नुभएको छ। यस्तै गरेर पेसल घोसलिया लेख्नुहुन्छ, भ्रष्टाचार घुसियाहरूलाई विश्वास गर्ने तिनका नेता कार्यकर्ता र भ्रष्टाचार र घुस लिने दिनेहरूले मात्रै पत्याउने हुन्, सर्वसाधारण नेपालीले कुनै हालतमा पत्याउँदैनन् भनेर लेख्नु भएको छ। हेर्न सक्नुहुन्छ धेरै। कृष्ण कविराज थापा लेख्नुहुन्छ, सकिसकेछन् लुटेर, अब तिनीहरूलाई भोट हाल्नेलेहरूले औँला काटेर फालिदिए हुन्छ भनेर लेख्नु भएको छ। साथीहरू, अचम्म र उदेक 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 लाग्दो घटना नेपालमा आइरहेको हुन्छ। भ्रष्टाचारको कुराहरू आइरहेको हुन्छ, अनियमितताको कुराहरू आइरहेको हुन्छ, बलात्कारको कुराहरू आइरहेको हुन्छ, हत्याको कुराहरू आइरहेको हुन्छ, बडो विरक्त लाग्छ। पुरुषोत्तम नेपाल लेख्नुहुन्छ, प्रश्न मिलेन मेयर भाइ, एकमा घुस 50 लाख होइन हो भन्ने प्रमाणित भएको छैन, 40 वा 55 लाख पनि हुन सक्छ। पत्याएकाले खाए कि नपत्याएकाले र कसले कति छिनोफानो हुन बाँकी छ। श्रमदातालाई नपत्याएको भन्नु ती तमाम महान देश विदेशमा रहनुभएका आर्थिक, नैतिक, भौतिक रूपले तपाईलाई पत्याएर महिनौदेखि खटिरहेका श्रमदाताको अपमान हो। तपाईलाई जति कसैलाई नपत्याएको छ आज, त्यस्ता बकमफुसे स्ट्याटस परिणाम नपर्खी पोस्ट गर्न थाल्नुभयो, गरिरहनु भने चाहिँ पत्याउनेको विश्वास डगमगाउन सक्छ, जुन मुलुक हितमा हुँदैन भनेर पुरुषोत्तम नेपालले लेख्नु भएको छ हर्क साम्पाङलाई। केदार तिमल्सिना लेख्नुहुन्छ, तितेपाती रोपेको जग्गामा स्याउको एक बिरुवा रोप्यो भने बिस्तारै त्यो स्याउ तितेपाती नै हुन्छ। लड्गा बसेको देशमा खोच्याएर नै हिँड्न पर्छ, त्यस लङ्गडा बसेको देशमा खोच्याएर नै हिँड्नु पर्छ, त्यसकारण मेरो तर्फबाट तपाईलाई शून्य दिए भनेर केदार तिमल्सिनाले लेख्नु भएको छ। यस्तै गरेर रोमियो रमेश लेख्नुहुन्छ, हर्क, गोपी, कुलमान, बालेन, रासोपा, भीम रावल, सिके रमेश सबै मिली यी भ्रष्टाचारीहरूलाई मिसन 84मा बाई बाई गर्नुपर्छ भनेर लेख्नु भएको छ। रवि सिंह लेख्नुहुन्छ, श्रमदान गर्नेलाई एमालेका छाउराहरूले काङ्ग्रेसका युवा संघले नपत्याउने होला, तर सेटिङ गरेकै दैनिक 50 लाख घुस खानेहरूलाई नपत्याउनेहरूको देशमा तपाईँको विचारलाई उखानेको गुखाने मन्त्रीले अस्ति कुलमानलाई दिएको अङ्क जस्तै शून्य देलान्, तर नेपाल आमाको सच्चा सपुतहरूले तपाईँको विचारलाई 100मा पुरा नभए पनि चित्त बुझ्दो अङ्क अवश्य दिनुहुनेछ भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, जय राई, अरूले कति बुझेका छन् मेयर साहबलाई, मैले बुझेको अनुसार चाहिँ मेयर साहबलाई 100 नै दिनेछु। हजुर जस्तो हाम्रो देशको माटोलाई माया गर्ने मेयरलाई नदिएर कसलाई दिनु र भ्रष्टाचारी नेता झोलेहरूलाई चाहिँ जुत्ताको माला दिन्छु भनेर उहाँले लेख्नु भएको छ। हेर्नुहोस् त साथीहरू, धेरै विचारहरू आइरहेको छ, सबै विचारलाई समेट्न सकिएको छैन, तर सबैले 100% अङ्क दिइराख्नु भएको छ है साथीहरू। शेरबहादुर सलामी मगर लेख्नुहुन्छ, देशले खोजेको तपाईँ जस्तो मान्छे हो, तर नेपालमा राम्रो मान्छेलाई तल खसाल्न वा गिराउन काङ्ग्रेस, एमाले र माओवादी पार्टीको झोलेहरू लागिरहन्छन्। नेपाल बिग्रेको नै झोले कार्यकर्ताले गर्दा हो, हर्कवादको अर्को विकल्प हुन सक्दैन, 100% हाम्रो साथ तपाईलाई छ भनेर शेरबहादुर सलामी मगरले लेख्नु भएको छ। साथीहरू, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, यस्तै किसिमको विविध विचारहरू आइरहेको छ। हरेक मान्छेहरूले हर्क साम्पाङलाई यहाँ सपोर्ट गरेको देखिन्छ है कमेन्टमा। साथीहरू, श्रमदान गर्नेलाई नपत्याउने तर सेटिङ गरेरै दैनिक 50 लाख घुस खानेहरूलाई पत्याउनेको देशमा मेरो विचारलाई 100मा कति अङ्क दिनुहुन्छ भन्ने हर्क साम्पाङको पोस्टमा सबै जसोले 100मा 100 दिनुभएको छ साथीहरू। त्यसो हुनाले गर्दाखेरि हर्क साम्पाङलाई सबैले यहाँनिर समर्थन गरेको देखिन्छ। र तपाईँ चाहिँ कति दिनुहुन्छ त हर्क साम्पाङलाई 100मा कति दिन चाहनुहुन्छ यो भिडियोको कमेन्ट सेक्सनमा लेख्नुहोला। र जो गृहमन्त्री रमेश लेखकले दैनिक रूपमा यहाँ 50 लाख लिइरहेको भन्ने कुराहरू आइरहँदाखेरि तपाईलाई के लाग्छ? यदि तपाईँ देश वा विदेशबाट हेर्दै हुनुहुन्छ, देशमा हेर्दै हुनुहुन्छ भने त आफ्नो देशमा भइरहेको घटनाहरू तपाईँले यतिकै पनि निहालिराख्नु भएको होला। यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने यो घटनालाई लिएर तपाईँ के भन्न चाहनुहुन्छ तपाईँ आफ्नो विचार लेख्नुहोला। र चाहिँ यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल घन्टीलाई बजाएर अल नोटिफिकेसन अन गर्नुहोला। आउँदा दिनहरूमा पनि यस्तै यस्तै भिडियोको साथमा उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। नमस्कार, सबैको जय होस्।